स्वागत छ तपाईहरूलाई नेप्से सिक्ने यात्राको पहिलो एपिसोडमा। यो भिडियोमा हामी बुझ्छौँ नेप्से भनेको के हो, यो कसरी काम गर्छ अनि तपाईले कसरी सुरु गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्छ भने भिडियो लाइक गरी च्यानल सब्स्क्राइब गरिदिनु होला। र यो मेरो पहिलो एपिसोड हो नेप्सेको बारेमा तयारी गराउने, सबैजनालाई बुझाउने पुरा नेपालभरि। नेप्से भनेको के हो? नेप्सेको फुल फर्म हो नेपाल स्टक एक्सचेन्ज। यो एक गभर्नमेन्ट रेगुलेटेड स्टक मार्केट हो जहाँ नेपालभित्रका पब्लिक कम्पनीहरूको सेयर बाई गरिन्छ र सेयर सेल गरिन्छ, जस्तै कि NSE Asia bank, Nepal life insurance, Nabil bank, यस्ता धेरै ठुलो ठुलो कम्पनीहरूले नेप्सेमा लिस्टिङ गरिरहेका छन्। अब यो मार्केटमा लगानी गर्ने तपाईहरूले पनि त्यो कम्पनीको सानो भागीदार बन्न सक्नुहुन्छ। जति पनि ठुलो कम्पनीहरू छ अहिलेको टाइममा, जस्तो नबिल ब्याङ्क, एनएससी ब्याङ्क र धेरै धेरै यस्तो धेरै स्टक छ नेपालमा कि धेरै धेरै ठुलो कम्पनी छ, त्योमा हामीहरू पनि भागीदार हुन सकिन्छौँ। हामीहरू त्यसको भित्रमा गएर ट्रेड गर्न सक्ने हुन्छौँ र राम्रो प्रफिट पनि बनाउन सक्नुहुन्छ। कि राम्रो नलेजले हामीहरू मार्केटमा उत्रिन्छौँ भने राम्रो प्रफिट पनि कमाउन सक्नुहुन्छ तपाईँहरू। ल अब बुझौँ कसरी काम गर्छ नेप्से। अब नेप्से कसरी काम गर्छ? कुनै पनि कम्पनीले जब आइपिओबाट पैसा उठाउँछ त्यो बेला आइपिओ ल्याउँछ। जस्तो कुनै पनि कम्पनी आइपिओबाट पैसा ल्याउँछ, त्यस्तै पछि हामीहरूले मेरो सेयर माध्यमबाट आइपिओमा अप्लाई गरिने सकिन्छ। जब आइपिओ पर्दा सेयर डिबेटमा आउँछ, अब त्यो सेयरलाई हामीहरू चाहिँ सेल गर्न सक्छौँ र होल्ड गर्न सक्छौँ। सेयर सेल गर्न ब्रोकरमा टिएमएस सिस्टम युज गरिन्छ, ब्रोकर जसलाई भनिन्छ। हामीहरूले कहाँबाट हामीहरू सेल गर्ने या बाई गर्ने। हाम्रो नेपालमा यस्तो सिस्टम छ कि ब्रोकर पनि बनाउँदा 3 दिन लाग्छ र हामीहरू कुनै सेल या कुनै बाई गर्छौँ भने त्यो पनि 3 दिन लाग्छ। जस्तो हामीहरूलाई मेरो सेयरमा अहिले कुनै आइपिओ परेको छ, त्यो सेल गरेपछि त्यो ब्रोकरलाई युज गरेर गर्छौँ, हामीहरूलाई 2-3 दिन पनि लागिहाल्छ। नेप्सेमा ट्रेडिङको टाइम हो मन्डे टु फ्राइडे। हामीहरू त्योमा ट्रेडिङ गर्छौँ। जस्तो आइपिओ भयो अर्को मार्फत र ट्रेडिङ भयो त्यो मार्केटको चार्ट एनालाइसिस गरेर कम्पनीको सबै कुरा जानेर हामीहरू ट्रेड गर्ने, त्यसलाई नै भनिन्छ हाम्रो नेपालमा नेप्से। र नेप्सेको मार्केट पनि छ हाम्रो नेपालमा। ल पहिला कुरा गरौँ मन्डे टु फ्राइडे हामी 11 बजेदेखि 3 बजेसम्म गर्न सक्नुहुन्छ ट्रेड। स्टक मार्केटमा बसेर सेकेन्डरी मार्केट जसलाई भनिन्छ हाम्रो नेपालमा, त्योमा ट्रेड गर्न सक्नुहुन्छ। सबै कुरा अनलाइन हुन्छ। डिमेट, मेरो सेयर, टी ब्रोकर सबै डिजिटल सिस्टम हो, सबै हामीहरू घरबाट पनि गर्न सक्नुहुन्छ। र जो जो भाइहरू ब्याङ्क गएर पनि छिटोभन्दा छिटो बनाउन सक्नुहुन्छ तपाईँहरू, र घर भन्दै तपाईँहरू बनाउन सक्नु पनि हुन्छ जसको घर टाढा छ ब्याङ्कबाट। जस्तो मैले यस्तो धेरै भिडियो आफ्नो च्यानलमा हालिसकेको छु, कसरी तपाईँहरू घर बसेर ब्याङ्क एकाउन्ट खोल्ने, डिमेट खोल्ने, मेरो सेयर खोल्ने र ब्रोकर खोल्ने। तपाईँहरू भिडियोलाई भिजिट गर्दा हुन्छ। किन लगानी गर्ने अब नेप्सेमा, त्यो कुरा हामीहरू बुझौँ। किन लगानी गर्ने क्वेसन उठ्छ, धेरै यस्तो क्वेसन छ कि नेप्सेमा हामीहरू कसरी लगानी गर्ने, पैसा कसरी कमाउनु, धेरै यस्तो टपिक छ। ब्याङ्कमा रहेको पैसाले 6% जस्तो इन्ट्रेस्ट दिन्छ। जस्तै ब्याङ्कमा हामीहरू पैसा राख्छौँ भने 6% इन्ट्रेस्ट दिन्छ, हामीहरूलाई बढी दिँदैन सालको। तर सेयर मार्केटले 10%, 20% हटा 100%सम्म पनि रिटर्न दिन सकिन्छ। जस्तै कुनै सेयर हामीहरू होल्ड गरेर राखेको छौँ, त्यो सेयर धेरैभन्दा धेरै माथि पनि जान सक्छ र तल पनि जान, त्योमा रिस्क अझै थोरै मानौँ न, नेपालमा त यति रिस्क चलिरहेको छैन। जस्तो अहिलेको टाइममा इन्डियन मार्केट छ, फोरेक्स मार्केट छ, जस्तो धेरै यस्तो ठुलो ठुलो मार्केट छ जोमा दिनभरमा 4000 पोइन्ट, 2000 पोइन्टको मुभ आउँछ। हाम्रो नेपालमा यति मुभ आउने छैन, हामीहरूको मुभ थोरै आउँछ। हाम्रो नेपालको कन्डिसन धेरै राम्रो चलिरहेछ। धेरै कम्पनीले बोनस दिन्छ र सेयर गर्छ, डिभाइड गर्छ सेयरहरूलाई। जस्तै कुनै पनि हाइड्रो पावर मान्छेहरू काम गर्छ, जस्तो हाइड्रो पावरमा त्यहाँ महिना हिसाबले या सालको हिसाबले 10 किता 15 किता सेयर पनि दिने गरिन्छ। लङ टर्मको लगानी सेयर गरेको सेयर तपाईँको पैसाले मल्टिपल गर्न सकिन्छ। लङ टर्ममा कुनै पनि पैसा तपाईँहरू राख्नु हुनुहुन्छ भने त्यसको मल्टिपल बाई मल्टिपल पनि धेरै पैसा बन्न सक्ने छ। अर्को कुरा यो हो, यो लिगल हो हाम्रो नेपालमा र सेफ पनि छ र यसलाई हामीहरू एउटा पेसा पनि मान्न सक्नुहुन्छ। जस्तो कुनै मान्छे अहिले डक्टर बनिरहेछ, कुनै मान्छे अहिले इन्जिनियर बनिरहेछ, कोही मान्छे पढेर केही केही ठुलो मान्छे बन्छ र हामीहरू पनि यसलाई एउटा पेसा मानेर कुनै काम मार्फत यसलाई मानेर 10-11 बजेदेखि 3 बजे जस्तै सरकारी काम हुन्छ, कुनै पनि यस्तो कार्यालयमा काम हुन्छ भने यसलाई हामीहरू काम मान्न पनि सक्नुहुन्छ र एउटा मान्नुहुन्छ भने यो साइड बिजनेस पनि हो।
जस्तै हामीहरू मार्केटिङ गर्छौँ त्यस्तै यो अनलाइन मार्केटिङ हो। सबै कुरा राम्रोसित बुझ्नुपर्छ, रिस्क पनि छ र राम्रोसित बुझेर नै मार्केटमा पैसा लगाउने, जति मन त्यति पैसा लगाउने कुनै बेला त मिल्दैन। जस्तै आयो मार्केटमा अहिले सेल बाई गरिदिए, अहिले सेल गरिदिए। त हामीहरू सबै टपिकमा भिडियो ब्याक टु ब्याक लिएर आउँछु। कसरी तपाईँहरू सेकेन्ड्री मार्केट बुझ्नुहुन्छ, कसरी मार्केटमा सेयर खरिदिनुहुन्छ र कुन बेला खरिद्नुपर्छ, सबै कुराको यो भिडियोमा अब ब्याक टु ब्याक एपिसोड हिसाबले म भिडियो बनाउँछु। तपाईँहरू भिडियोलाई सपोर्ट गरिदिनु होला, भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल अब तपाईँहरूले नेप्से भनेको के हो भने एकदमै क्लियर बुझ्न सक्नुहुन्छ। सुरु गरौँ। तपाईँले डिमेट एकाउन्ट खोल्नुपर्छ, त्यसमा प्रोसेस हुन्छ। हामी नेक्स्ट एपिसोडमा तपाईँलाई सिकाउँछु कसरी डिमेट खोल्नुहुन्छ। म एउटा भिडियो पनि हालिसकेको छु, लेकिन म यो एपिसोड बनाएको छु, त्यो यो एपिसोडमा म ब्याक टु ब्याक सबै कुरा तपाईँलाई एक्सप्लेन गर्छु। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्स्नुहोला। र तपाईँ जस्तै बिगिनरहरूको लागि यो सिरिज बनेको हो। मिलेर सिक्छौँ, मिलेर कमाउँछौँ। हामीहरू मिलेर तपाईँहरूलाई पनि सिकाउँछौँ र आफू पनि कमाउँछौँ। धन्यवाद। भिडियो राम्रो लाग्यो भने अर्को पार्ट 2 को एपिसोडको लागि कमेन्ट गरिदिनु होला। र भिडियो यहीँसम्म थियो। भिडियो यहीँसम्म थियो। भिडियो राम्रो लाग्यो भने लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनु होला। दुई तिनचोटि भनिसकेँ। धन्यवाद।